यो त वर्षा दिदी र लक्ष्मी दिदी हो क्या अरे यार, देखेन है क्या मलाई। लखेट्नु पर्यो अब गएर टट्टमा। हर्न बजाएको बजाइ गर्ने जबसम्म हेर्दैन।
कस्तो नहेरेको हिँड्दा।
ओ म्याडम पछाडि फर्केर हेरौँ न हौ, पछाडि हर्न बजाएको बजैछु त। आमा अझै हेर्दैन नि यार, यत्रो बेर भइसक्यो हर्न बजाएको बजैछ यार। पछि किन लाग्छ र कोही मान्छे साह्रो। अगाडि गएर बाटै चेन्ज गर्नु पऱ्यो कसो। हे भगवान् फेरि गयो यार। कठै आँखा तर्या हेर।
को हो, किन हर्न बजेर?
म हो के वर्षा दिदी रातो पिरो झरेर हान्नु मात्रै ठिक्क परेको थियो।
गाली खाइसक्यो अब यसले गाली खायो भने।
यता आउनु, यता आउनु। हेर हेर अनुहार हेर, यो मान्छेको रातो न पिरो, अब कुट्नेलाई ठिक्क परेर रोक्यो।
रिस उठेर अनुहार त्यहाँदेखि हर्न बजाएर
उहाँबाट झन् घुमाएर ल्याएपछि मलाई बाइक चिन्दैन मेरो तपाईँहरूले।
अस्ति एउटा चिनेको बाइक कसले हेर्छ र रिस उठ्छ त्यो। अस्ति पनि एउटा भाइले त्यस्तै गरेर त्यहीँ तारेर अनि ठ्याक्क रोकेर गाली गर्न लाग्दा दिदी भरि हेर्नु भने खोलिहाल्यो।
के भन्छ भने
अझ यिनीहरूले के के भन्नुहुन्छ दिदीहरूले भनेर गाली गर्नलाई म अझ जिस्काएर पो भन्दै थिएँ। कहाँ हिँडेको?
गुरुद्वारा गएर आएको
गएर आएर यता आएको।
कहाँ साथीको बुढीको यो ऊ के भन्छ ब्लु बुक रिन्यू गर्न दिनुपर्ने थियो। अस्ति उनीहरूको त्यो सर कर्मचारीले मिस्टेक गर्दै रहेको, के मिस्टेक गर्दै नि थाहा भएन।
रिनो गरेको मेरो रिनो गर्ने बेला भएको।
डेट मिस्टेक गर्दैछ क्या, डेट मिस्टेक गर्दैछ। अनि त्यस पछाडि उहाँ मनमैजो गएर ब्लु बुक लिएर यहाँ गएको, उनीहरूले यतिकै त्यो स्टाफलाई खुर्काएर सचाइदियो।
उनीहरू अहिले कता हिँडे?
घर जानु लाग्यो नि त, म यता धुलो खोकी लगाइरहेको छ, सन्चो छैन नि त।
अनि हामीलाई देखेको थियो यता फर्के।
त्यो पुलनिर देखेर फर्काइदियो। हर्न बजा मैले त के अरे लक्ष्मी दिदीलाई देखाएँ नि, त्यहाँबाट फेरि फर्काएर आएको। अनि कता हिँड्नु भयो
समृद्धि
दुईजनै?
एक घन्टामा आइपुग्यो।
अब बाइक नम्बर हेरौँ न,
म त बाइक नम्बर है बिर्सिन्छु म त।
भ्लग खिच्दै हिँडिरहेको छ नि त आजभोलि।
किन मोबाइलै अगाडितिर सखा त?
यो स्ट्यान्ड हो नि त।
म त यसो हेरी पत्याउँदो रहेछ।
अब गोप्रो किन्नलाई त दिदी अब कमाउनु पऱ्यो नि त,
मोबाइल कस्तो मजाले अड्काउनु मिल्दो रहेछ। ए ऊ हालेर रहेछ है हाम्रो मोबाइल।
मिल्छ त। स्ट्यान्ड यसो बाँधेर स्ट्यान्ड हालेको छ क्या हामी।
जिम गएको छैन आजकल?
हजुर गइरहेको छु नि, किन जानु?
जिम गएको हामी पनि बिहान गएर आएको। आज त मेरो त सन्चो नभएर आज लेक्क पारेको छु मैले त अलिअलि मात्रै गरेको।
आज के हान्नुभयो?
त्यो ढाड दुखेर कस्तो गाह्रो भयो।
मेरो भ्लगमा एकदिन वर्षा दिदीको घर पनि देखाइदिन्छु म।
कसलाई
मान्छे इन्फ्लुएन्स हुन्छ तपाईँको घर देख्यो भने।
किन
कस्तो मजाले सजाएको छ होइन, त्यो झन् त्यो ढलान फुटाएर माथिबाट रुमबाट युनिक छ नि, मान्छेहरूले त्यो सिक्छ क्या। एक दिन भ्लगमा दिदीको घर पनि देखाइदिन्छ आएर।
कसले देखाइदिनु?
मान्छेले देखाउने, मेरो भ्युवरलाई देखाउनु म युट्युबमा हालिदिन्छु नि टक्क लगाएर।
फेरि आज पर्ने फेरि एउटा
हजुर उहाँ चाहिँ हाम्रो बेस्ट दिदी अरे जिमको, उहाँ वर्षा दिदी, उहाँ लक्ष्मी दिदी।
को छ मोबाइलमा?
स्कुटर पुरा रोकेर हान्नलाई ठिक्क पर्नुमा अनुहार पुरै के रातो भइसक्यो वर्षा दिदी को अरे।
कन्ता रिस उठ्यो त त्यहाँबाट अन्त मैले यो कुन चाहिँ हो हर्न बजाउने भन्दै हेर्दै यहाँ लुकिङ ग्लासबाट हेर्दै हिँडेको क्या।
अन्त मैले के के भन्छ भने सुन्दै हिँडिरहेको।
तर उहाँबाट फटक्क घुमाएर निस्किहाल्यो, ओहो लक्ष्मी दिदी भनेर। मैले लक्ष्मी दिदी ठ्याक्कै देखेँ नि त। अनि कति निस्किनुहुन्छ अब?
हामी एक घन्टामा आइपुग्छौँ।
ए ल दिदी म निस्किन्छु, खाना भोक लागेर कस्तो गाह्रो भइरहेछ भने।
जिम कतिखेर जान्छ?
खाना खाएको छैन, अब गएर खाने, अनि 3 3:30तिर जिम जाने,
जिम कतिखेर जान्छ? अनि कतिखेर फर्किने?
4:30 5 त्यही हो।
आऊ बेलुका उतै कफी सफी खान।
हुन्छ बेलुका आउँला नि त। अस्ति म आउँछु भन्यो, के भयो के भयो भने दिदी आफ्नै काममा बिजी हुन्छ।
5 बजीतिर आउन त हामी 5, 4:30 5 बजी।
ल आज पक्का आउँछु ल है त दिदी।
अहिले बहिनीहरू पनि आइरहेको छु, उनीहरू पनि अहिले खाना खाँदै जान्छन्, आउँदै हुन्छ अरे सिसम बिहानै अघि।
ए
बेलुका आउनु सँगै यसो कफी खाएर कुरा गरौँ है।
हुन्छ, म 5 5:30तिर आउँछु, पक्का आउँछु आज। म फोन गर्छु नि आउने बेलामा।
आउने फेरि
आउँछु पक्का आउँछु दिदी,
हामी घरमै हुन्छ, फोन नगरी
पक्का आउँछु, पक्का आउँछु।
हामी घरमै हुन्छ, कहीँ हुँदैन।
हस् दिदी, बाई बाई।
क्या कोइन्सिडेन्स भइदिएर के, कहाँबाट भेटिरह आज। भनिन्छ नि कोही मान्छेसँग मिल्नको लागि या एउटा राम्रो रिलेसन बनाउनको लागि धेरै नै समय लाग्छ भनेर भनिन्छ नि, तर कोही मान्छेसँग भने बोन्ड बनाउनलाई धेरै समय नै लाग्दैन क्या। यो दिदीहरूलाई मैले दुई वचन राम्रो बोल्दा मात्रै हो, त्यही पनि मेरो साथी अन्दाजले गर्दा चिने मैले। यस्तो राम्रो बिहेभ गर्नुहुन्छ क्या दुवैजनाले, घरमा बोलाउने, खाना खुवाउने, चाडबाडमा समेत बोलाउनुहुन्छ। दिदीहरू फेरि यस्तो मिल्ने हुनुहुन्छ, आफूदेखि दुईजना आफू पनि 22-23 वर्षभन्दा बेसी भएर अहिलेसम्म एकचोटि झगडा खटपट केही पनि परेको छैन भने अचम्म लाग्दैन सुन्दाखेरि? एक हिसाबले भन्ने हो भने दोस्तीको परिभाषै हो क्या। एकजनालाई कोही मान्छे मन परेन भने दुवैजनाले मन पर्दैन, एकजना झगडा गऱ्यो दुईजना झगडा गर्ने। अब जिम जाने बेला पनि लुगा एउटै लगाउने, जुत्ता एउटै लगाउने होइन, एउटै खालको किनेर लगाउने, लास्टै मिल्ने क्या भने। मैले कसम खाएर भन्छु, मैले अहिलेसम्म यस्तो मिल्ने यति पुरानो दोस्ती भएको मान्छे मैले कोही पनि देखाएको छैन। मैले फर्स्ट टाइम हो यस्तो डेन्जरस फ्रेन्डसिप भएको देखेको चाहिँ मैले फर्स्ट टाइम हो एटलिस्ट। योभन्दा अगाडि यस्तो भएको चाहिँ मैले कहीँ पनि कहिले देखाएको छैन मैले।